कहीँ कतै हस्पिटल लानुभयो तपाईँहरूले?
हस्पिटल लगेर चेक गराएको।
चेक गराएको?
केही छैन।
केही रोग छैन। थुप्रै औषधि गर्नुभयो तपाईँले होइन?
पऱ्यो नि।
के थियो रेसिपी? झगडा गर्थ्यो रेसिपी भन ल भन। तपाईँको नाम के अरे?
कृष्ण।
प्रसन्न भएर आउने अब। जाऊ तिमी उठ, उडेर आउँछ। ल जाऊ, शाबास।
अनि गर्नुभएको छ नि हल्लिएर बसेर। ए 4-5 दिन भयो कि अस्ति थियो नि पञ्चमी हो, त्यहाँदेखिबाट बढिरहेको छ।
खेला खान खोज्या हो? हो? त काले, त बजिया, त मुसान, त कलभिर, कहाँबाट आइस् त? तँलाई ल भन, भन, ल भन, के गर्न खोज्यो? छोरालाई ढालेर खान खोजेको हो कि होइन? हो कि होइन? हो। ओहो, यो छोरालाई बिचरा कति समय भयो ढलेको?
भयो, धेरै भयो, लगभग एक वर्ष भयो क्या, 1-1.5 वर्ष भयो क्या।
कहीँ कतै हस्पिटल लानुभयो तपाईँहरूले?
हस्पिटल लगेर चेक गराएको।
चेक गराएको?
केही छैन।
केही रोग छैन।
हजुर।
थुप्रै औषधि गर्नुभयो तपाईँले होइन?
त्यही मेडिकलको हस्पिटल डक्टरको दबाई के केही रोगी भनेर देखाएको, केही छैन।
अनि उहाँलाई कहीँ लायो?
उहाँले त अब केही त्यस्तो गरेन। उहाँलाई त त्यस्तो केही गरे होइन, यस्तै लाभालाभी गर्ने यसरी जस्तै घरमा त्यो बेला बेला आफू पनि हल्लिन्छ कि नि, आफूले बेला हल्लिने, गङ्गाजल छर्किदिने, तर हामीले केही भनेन, यस्तै हो,
दामी झाँक्री गर्नुभयो, छोडिदिनु, मैले कुरा बुझेँ। ल भन। हजुर, हलिनी त भयो मेरो छोरा।
यस्तै हो।
ए किन यो कुरा मलाई थाहा छ, लुकाउन पर्दैन। हामीले चाहिँ तान्त्रिक विधिबाट हेर खोज गर्दा सम्पूर्ण सबै पत्ता लगाइसकेका छौँ। त कोस भनेर बजिया, तैपनि तेरो मुखबाट सुन्न चाहन्छु। लो भन, आज छोडिदिए तँलाई। लो भन, के इच्छा छ? तैँले के खान्छस्? तेरो भागमेडो म दिन्छु, होइन भने म कहाँ राख्नुपर्छ? तँलाई सात धरती पनि धसाउनु पर्छ कि, अथवा रुख वृक्षमा राख्नुपर्छ कि, अथवा जलमा अग्निमा कहाँ लगेर चाहिँ राख्नुपर्छ, कहाँ लगेर चाहिँ मैले तँलाई धसाउनु पर्छ, मैले जानेछु। आज तँलाई दिएँ, लो बोल, के चाहन्छस् त? भन, के चाहन्छस् बोल। गुरु साहब, तान्त्रिक वैद्य बाबा यो सारा संसारमा 44-45 वर्षदेखिको अध्ययन गरेर आएको बाबा हो। मैले चाहेँ भने तँलाई 15 मिनटभित्रमा तेरो कलेजो मुटु खाइदिन्छु, मैले भस्म खरानी पारिदिन्छु, बुझिस्? तेरो सक्छस् भने मलाई खा, यदि सक्दैनस् भने आवश्यक पऱ्यो भने फेरि विचार पुरा। राम्रोमा राम्रो छ, नराम्रो नराम्रो, कुडो ज्ञान भए कुडो ज्ञान, सत ज्ञान भने सत ज्ञान। भन, केमा खेल्छस् त? बज्या शिर झुका, माफी माग। बज्या लाउने खेला छ, खेला छ बिचरा यो बच्चा के दोष, के गल्ती गरे यिनले यसरी ड्याङल्याङ डनाइ ढालिदिएको? बज्या लाउन काले तँलाई भक बाण हानेर ढालौँला फेरि बाण। बज्या ल ल भन, को हो त तिमी? कहाँबाट आयो? ल भन, को हो तिमी? कहाँबाट आयो? के थियो समस्या? केमा चित्त बुझेन? बोल्न पर्यो। लाग्न जाँदा, दुःख दिन जाँदाखेरि बोल्न पनि सक्नुपर्छ। यदि नबोल्ने हो भने फेरि कराकुरो बनाएर फेरि गाडिदिउँला काँचो आडीमा फेरि सदा दिनको लागि शमशान घाटमा लैजाउँला फेरि रातिको 12 बजे, अकालमा मृत्यु होला फेरि। जसरी तिमीहरूले दुःख दिएको छौ नि,
मृत्यु भइरहेकोलाई के मृत्यु दिन्छ?
हो मृत्यु भइसक्यो। यसरी खाने हो।
यिनले परिवारलाई खेलाइ खेलाइ खाने होइन त? छोरालाई त कहिलेसम्म खान खोज्यो अहिले? उठा बाबु, यो बिचरा हेर, डुडी बनाइदिने।
उठ उठ उठ।
ए डुडी बनाइसकिएछ
पहिल्यै बनाएको थिएँ, सन्चो भयो अहिले त, फेरि पनि त्यस्तै बनाइदिने ढाडबाट सुरु गरेको छु।
हो? ए ढाडबाट सुरु गरिछौ। ओहो, भनेपछि थुप्रै वर्ष भयो तिमीले दुःख दिएको। लगभग कति अन्दाजी कति भयो भन त? ल भन बाबु, तिम्रै मुखबाट सुन्न चाहन्थे। के रिसिने केही छैन, लेनदेन थियो कि जग्गा जमिनको सम्बन्ध साझेदारीको केही न केही त होला। अनि किन त नि यसरी दुःख दियो? रिसिने केही छैन भने के कारणले दुःख दियो त त्यो?
यसलाई सबैले मान्छन् कि मलाई त्यही रिस उठ्छ, सबैले रुचाउँछन् यसलाई, त्यही भएर मलाई मेरो छ यो।
ए ओहो ओहो, त्यहाँको डन हो तिमी, ठुलो पावरफुल हो क्या त्यो गाउँको। कहाँ छौ तिमी? कुन ठाउँमा छौ अहिले? मरिसक्यौ तिमी? मर्यौ? ओ म निकालिदिन्छु कुन ठाउँमा छौ फेरि। 101 पानी।
सबैलाई बिगारेको छु,
ल भन, के केमा बिगारिस्? यो तेल लैजा,
खानामा बिगारेको छु,
धेरै भएको तेल लैजा, फुटेर अहिले सबै हो भने के गर्ने? ल भन, एक मिनट, छोरालाई केमा बिगारिस्? ल भन, के केमा बिगारिस्?
खानामा बिगारेको छु, खानामा बिगारेको छु,
हो अब होइन, के कुन खानेकुरामा
मासु भातमा
भन?
कुखुराको।
कुखुराको मासु। अब यहाँ अब हेर्नु दर्शकबिनहरू, कुखुराको मासुमा बिगारेको। हालाकि यो बच्चा ढलेको ढलै थुप्रै समय भयो, लामो समयबाट मृत्युको रूपमा पुगेको छ दर्शकबिनहरू। अब हेर भनिरहेछ दुष्टले, हामीले यसरी क ख गरेर मेन रोग पत्ता लगाएर हामीले उपचार गर्छौँ दर्शकबिनहरू। हेर्नु, भात र मासुमा, कुखुराको मासुमा बिगारेको। अन्यहरू भन्, सही सत्यहरूबाट बोल, न त म सबै निकालिदिन्छु। मेरा गुरुहरू छन् 101।
यसलाई कुराउने र तर्मे भएर छु मैले यसलाई।
अब यहाँ
मासु अनि दुध र कुरा हुने होइन,
कुखुराको अरू भन्, तपाईँले बुझ्नुहोस् राम्रो। कुखुराको मासु र
दुध कुराउने
भात।
दुध कुराउनेमा दहीमा नि बिगारेको,
अरू भन, अरू भन, सबै भन्। दुध तपाईँ नबोल्नु न। दुध
बोल्न नसक्ने बनाएको पनि हो, बोल्न नसक्ने बनाएको पनि हो,
कुरो हो, बोल्न नसक्ने, हिँड्न नसक्ने, चल्न नसक्ने बनाइदिएको हो।
सबै हो।
दुध कुराउनी अनि अरूको दहीमा, दही दुध पनि हो। नढाँटिकन भन्, म फेरि निकाल्छु फेरि, मेरो गुरु निकाल्छन्।
ढाँटेको होइन, दही र कुराउनी दुधमा बिगारेको।
ल दुध
आऊ कुराउनी खान भन्दै दिएको।
फक्कै फक्कै आऊ बाबु कुराउनी खाऊ भन्दै बिगार्यो। कति मिठो नि बोल्छौ है तिमीहरू, चिप्लित्त पारेर, एक माना तेल घसेर बोल्छौ, भित्रभित्र चाहिँ पुरा कैची, बगलमा छुरी, राम राम मुखले चाहिँ। ल भन, अरू अरू भन नानु, भन।
कान्छो छोरालाई के
.
के को मासु?
कुखुरा मासु भात भने अघि भनी भ्याएँ मैले।
कान्छो कुन चाहिँ हो?
अर्को छोरो छ नि।
हो त्यसलाई हो।
हजुर।
यिनलाई केमा? कुखुराको मासु र भातमा कान्छोलाई।
ल ल भन्न दिनु।
यिनलाई केमा बिगारेको?
त्यसलाई नि रक्षा बिगारेको छु यसलाई।
रक्सीमा हो। धेरै रक्सी खाने बनाइदिएको हो। कुराउनी, कुराउनी र दही दुधमा हो। कुराउनी आऊ बाबु कुराउनी खाना भन्यो भने है, कुराउनी र दही। के को दुध? भैँसीको दुध कि गाईको दुध? भैँसीको हो। भैँसी छन्, हरेक व्यक्ति छन्, तर जरो निकालेर फाल्ने पाउनुहुन्न, कहीँ पनि कम मात्रामा पाउनुहुन्छ।
हजुर। यो जेठो भयो होला नि।
अब
यसलाई नि यो खुट्टा दुख्ने बनाएको छु।
दही, अब कान्छ यो जेठो होइन,
हजुर जेठो मिनबहादुर।
कान्छो।
खुट्टामा सिली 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 के हो के नै गर्ने, दुख्ने गराएको, ढाड दुख्ने गराएको,
के के उठाइछ त हामीलाई थाहा छ हेर, तर वीर त यसै त वीर मसान नाग नागिनी। ल ल ल ल,
बोल्नै बाध्य बनाउने।
किन बनाउनु त? काले बजिया मैले त पहिल्यै भनेको थिएँ।
कपडा लाएर हिँड्दा कस्तो झलक्क देखिन्छ, जस्तो कपडा लगायो भने यो झलक्क देखिन्छ।
त्यही झलक्क देखियो, राम्रो लाग्यो भनेर कपडामा बिगारिदिएको। सुटमा, सुट भन्नाले कस्तो किसिमको सुट? ए सुट, यो सुट भन्छ। गाडी छौ? कहाँ गाडी छौ? बिगारेको मात्रै हो? ल ठिक छ। अरू खानेकुरामा हो? पढाइमा, पढाइमा त हो नि। त्यही हो।
छोरोलाई,
छोरो कुन चाहिँ छोरालाई?
दुइटै छोरोलाई,
दुइटै छोरालाई पढाइमा बिगारेको, पढ्दैनन् होइन?
छोरीलाई रिसिने बनाएको छु, छोरीलाई रिसिने बनाएको छु।
रिसाउँछु हो।
गाउँकै
गाउँकै खोला, कुन खोला? खोला होला नि त्यहाँ, कुन खोला?
ज्यागती खोला,
हो। र वीर उठाएर लगाइदिएको हो। ठिक। ल
जानलाई मात्रै।
जानलाई परिवारलाई मात्रै हो। हो ल। अनि यिनलाई तिमीहरू दुइटै हो नि त, मिलेर संयुक्त रूपमा मिलेर लगाइदिएको हो कि होइन? हो कि होइन? तिमीले के के उठाइछौ? तिमीले पनि त्यही हो,
मैले केही नै जान्दिनँ उठाउने।
उठाउन जान्दिनौ, दुःख पीडा मात्रै जान्न जान्दैछौ। खेलाइ खेलाइ कहिलेसम्म खाने योजना छ? अब
खाने योजना पहिल्यै थियो, यिनीहरूले खाना दिँदै दिएन। यसरी पुऱ्याइहाल्छन्, एक ठान एक ठान पुऱ्याइहाल्छ। यो बाठी छ, बाठी बाठी भन्ने छ, यो बाठी पनि छ। छोरालाई खाँदै
जे होस् झुक्क्याएर त खान खोजेको थियौ नि त, खेलाइ खेलाइ हो। कुल पानी कुलोहरू पनि उठाएको छौ, सब कुल पेलन सबै बाँधिदिएछौ कि मैले आफ्नो तरिकाले चाल्न पऱ्यो भन्?
उठाएको
न त मैले चालेँ भने फेरि तेरो केही पनि रहन्न। फेरि हामीले हरेक पाइले पछि जाने हम के गर्नुपर्छ भन्ने कुरा बुझ्यो? तिम्रो हजुरबाउ खेलाउँछु मैले, हजुरबाउ बुझिस्? यहाँभित्र हेर, हेर भित्र के छ, हेर, नजर जुदा सक्छस्? नजर जुदाउन क्षमता छ तेरो? सक्छस् मलाई खान? सक्छस्? सक्छस् खान?
सक्दैन भने शिर झुका। तिमी जस्ता त कति खाएँ, कतिलाई चलाएँ, कतिको कलेजो मुटो खाइदिएँ मैले। म भनेको 7800 विद्यामा खेल्ने हामी हौँ, बुझिस्? तँ त केही पनि होइनस्, मेरो एउटा रुम पनि तैँले हल्लाउन सक्दिनस्, बुझिस्? आजको दिनबाट अब जा, मरेको आत्मा तेरो हजुरबाबालाई बोला जा। जय शमशान बाबा। निस्कि त, मोरे डाइनो भनिन्छ तँलाई, त मोरे डाइनोस्, निस्कि मोरे डाइनो, निक्ले लैजा। सत्य व्यवहार गर्नुपर्छ। विद्या छ भन्दामा जतो पाए दुःख दिने, मरेर पनि के पायो त तिमीहरू? नर्कमा डुबेर बस्नु परेको छ, नर्कमै छ नि त, बिहाल भएर बस्नु परेको छ, कति कष्ट काटेर, कति सजाय भोगेर, दुःख त दिस्, पीडा दिस्, सेना मेना उठाएर लगाइस्, अहिले अल्पत्र परेर बस्नु परेको छ बजिया। हो, यस्तो नचाहित व्यवहार गर्नु हुँदैन। जय जयकार, बुझ्यौ? सबैलाई राम्रो हो, जय जयकार काम गर्नुपर्छ। हामी जस्तो सत्य व्यवहार गर्नुपर्छ, बल्ल ठाउँ तर्न पाउँछ। अपराधी पापीहरू, दुष्ट तिमीहरू शैतान, यसो पवित्र आत्मा मनुष्यको आत्मा तिमीहरू बस्न पाउँदैनौ। अब आजको दिनबाट निस्केर म जहाँ राख्छु, जहाँ पठाउँछु त्यो ठाउँमा बस्ने, बुझ्यो? म जहाँ राख्छु त्यो ठाउँमा तँलाई तार दिन्छु, बुझ्यो बुझिन? तार्नु त तार दिन्छु, तिमीले गरेको कर्म अनुसारको फल पाउँछौ, स्वर्गमा जान पाउँदैनौ। कि ल अब दुःख दिने होइन, बुझ्यो बुझिन? बज्या
कसैले तार्न सकेनन्, मलाई तारिदिनुहोस् हजुर, तारिदिनुहोस्।
मै त हो नि तार्ने, दुनियाँलाई चाहिँ कतिले सहयोग गरेको छु। दुनियाँले त खाना खोजेर कुखुरो काट्ने, बोका खाने, यो ऊ बोका हामीले काट्दैनौँ, कुखुरा काट्दैनौँ, हामी त देवी देवतालाई खुवाउँदैन, ईश्वरले खाँदैनन्, पवित्र आत्माले केही पनि खाँदैन, दुष्ट शैतानले हो खाने। बज्या तँलाई जलमा लान्छु, जलैबाट तँलाई सात समुद्र पार तारिदिन्छु, बुझिस्? ल आजको दिनबाट अब यो बाबुलाई आजको दिनबाट चाहिँ अब सन्चो हुन पर्यो।
सिधा भयो।
मैले निकाल्ने मेरो विधिपूर्वकले निकाल्ने कुरो त मैसँग छ, मेरो विद्याले के गर्नुपर्छ म गर्छु। अब तेरो विद्याले पनि तान तान बाबुलाई तान छिटो। शिरमा कहाँ हो पहिला तैँले बनाएको कहाँ हो? शिरमा 15 मिनट भनेर भित्रमा यो बाबु बोलेको हुनुपर्छ, नत्र भने फेरि मेरो सेनाहरू उठाएर लगाइदिउँला, फेरि ढल्ने ठाउँको ठाउँ फेरि विचार पुर्या हो। सर्लाक्क सबै तान्ने। यत्रो वर्षसम्म अपाङ्ग बनाइदिएर, लाटो बनाइदिएर, बोल्न नसक्ने बनाइदिएर 15 मिनटभित्रमा बोलेको हुनुपर्छ अब, नत्र फेरि के गर्नुपर्छ मैले जानेछु, त्यो नराम्रो गर्न पनि जानेको हुन्छ, यो पनि ख्याल गर फेरि।
आफूले लतपतै हो।
तान सबै तान, अन्त कहाँ कहाँ छ? ल दुईटा हातले तान
बोल्न त बोल्ने, बोली एकदम लतपतै तोते बोल्यो भने स्पष्ट नहुने,
सबै, जिब्रोमा छ कि गलामा छ कि मुखबाट पनि तान, हो यसरी तान, हो शिरमा
अब कहाँ कहाँ छ के के सबै तार्ने मुटुको
कपडा झिका, कपडा झिका खोलिदिनु सबै, एकछिन नाङ्गा बनाइदिनु।
है।
भ्रष्टाचारीहरूलाई दुःख दे, दुःखी पीडितहरूलाई किन दिन्छ?
यो खोलिदिनु, यो खोल्नुपर्छ,
खोलिदिनुहोस्, मासु मांसपेशी सबै तान्छ।
पुरै निकाल्यो। यसलाई
अरबौँ खरबपतिहरू त देशको लागि भ्रष्ट गरेको छ नि, देशको लागि बेचेर खाने शोषक सामन्तीहरूलाई दुःख दे। बिचरा दुखी गरिबहरूलाई किन दुःख दिन्छ?
फेरि जान्छ।
तेरो शक्ति छ भने हेर, देश यस्ता भ्रष्टाचारीहरूलाई दुःख दिएन बरु। मेरो उहाँ कहाँ कहाँदेखि मेरो टिकटक फेसबुक हेरेर, मेरो अन्तर्वार्ता हेरेर, कार्यक्रम हेरेर उहाँदेखि यति टाढो बुटोलबाट आउनुभएको छ, सानो कुरा हो। अनि चितवनमा त्यसै आउनुभयो, बुटोलदेखि उहाँ हरेक कार्यक्रम हेरेर चाहिँ सन्चो हुन्छ भन्ने एउटा विश्वासको साथ आउनुभएको छ। केही दिनभित्रमा अब यो बाबुलाई च्वाट उठाइदिन्छु म। ओइ केही छ भन, राम्रो छ बोल। खुट्टा पछा पलटिकस तेरो अपाङ्ग बनाइदिउँ। तँलाई डुडी बज्यै। कति समयपछि बोल्छ अब यो? अब भन, कहिलेसम्म, कति दिनभित्रमा?
बोलिरहेछ क्या, बोल्छ।
स्पष्ट आवाज आयो।
प्रष्ट बोली कहिलेबाट हुन्छ?
कस्तो बोली हुँदैन यसको, कस्तो बोली हुँदैन।
किन हुँदैन? ओ उडा ओ ओ तेरो देउता हो नि, को हो यो?
नाति।
त्यो ठिक गराउनु पऱ्यो नि।
नाति तैँले हो नि बनाएको, हो कि होइन?
हो नि, ठिक गराउनु पऱ्यो।
हो कि होइन? तैँले हो नि यस्तो बनाएको, यस्तो हालत बनाएको। बज्या लाउन। ल अब
यता नि
तान
यसलाई बोल्नु।
ल
बोल। ल बोल।
निकाल निकाल, तुरुन्त बोल्न पर्यो।
सर
राम्रो छ, राम्रो छ अनुशासनले। हो हेर यस्तो हालत बनाइदिएछस्। हेर बिचारले बनाइदिएको यस्तो।
छोरालाई
त्यसलाई यस्तै बनाई बनाई खेलाइ खेलाइ खान खोजेको।
यसरी दुःख दिनु पाइयो
यसरी चाहिँ तैँले लान खोजेको होइन, आफ्नो साथी बनाउन खोजेको हो कि? त त अपराध त परि मरेर गइस्, अपराधी मरेर गइस्, त जन्म छस् त पनि झन् यो बिचरालाई पनि तैँले लान खोजेको कि? सत्य बोल, हो कि होइन? अब लालच कसरी लान्छस्? यिनलाई लान त मलाई लान सक्नुपर्छ, मलाई खान सक्नुपर्छ। छ तेरो क्षमता मसँग च्यालेन्ज गर्ने?
छैन, मैले गर्नु गरेँ, अब तैँले गर्ने।
बुझिस्?
मैले गर्ने जति गर्थेँ, अब तैँले गर्ने।
तैँले के गर्छस्? तैँले त उयो बिगार्ने मात्रै हो, खालि बिगार्न र भत्काउन जाने, सफाउन जाने हौ। ओमका आकार भन्नु सक्छौ तिमीहरू? छैन क्षमता। हामी त सदा शिरमा ओम लिएर हिँड्छौँ। ओममा कति शक्ति छ, कति पावरफुल छ। ओममा लिने भए त, ओममा बस्ने भए त यो हालत हुन्थ्यो तिमीहरूको। त्यहाँबाट दुष्ट अपराधी शैतान खालि नराम्रा नराम्रा चिजहरू खेलाउन जानेछौ, दुःख दिन जानेछौ, खालि त्यही रावणका शक्ति चाहिँ रावणका व्यवहार मात्रै गर्न जानेछौ। जहाँ रावण किन भस्म खरानी भयो बुझ्यौ? रामले किन उडायो तिमीहरूलाई? तिमीहरूका यस्ता दुष्ट विद्या हुनको कारणले बाध्यता पर बाण चलाउनु पर्यो। अब म चलाउँछु, भस्म खरानी पारिदिन्छु तिमीहरूलाई। खुसी रहेछ, जाऊ ल जाऊ। ल सर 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 सलग आइज आइज आइज। यता पिर्न मान्नु कि त्यसलाई पछि उठेको बेला लिने हो। ल मैले लास्ट तिमीले जे भनेछौ मैले त्यही दिएको छु। ल ल ल आगर आगर आगर, ल जाऊ ल जाऊ, उठ उठ उठ, उठेर जाऊ, मेरो एरिया छोड, मेरो एरिया छोडेर जाऊ, ऊ त जाऊ जाऊ।
ल जाऊ जाऊ तिमीले उठ, उडेर आउँछ।
जाऊ जाऊ।
ल जाऊ, शाबास। हजुर नमस्कार हजुरलाई।
नमस्कार।
मैले एउटै कुरो हजुरलाई सोध्न गएँ, गाह्रो नमान्नु होला। अघि जो कार्यक्रम हामीले गरियो सो कार्यक्रममा जे जति हजुरलाई भयो नि, जसरी काम्नु भयो, छट्टाउनु भयो, बौलाउनु भयो होइन, भनौँ न अब जो त्यो भएको कार्यक्रम भनौँ न जे जति तपाईँप्रति भयो नि, त्यो केही कुरा थाहा छ हजुरलाई? हजुर केही पनि थाहा छैन हो?
छैन,
जुन ढल्नु भयो नि त्यो पनि थाहा छैन हो?
हजुर छैन।
यो जति क्रियाकलापहरू गरियो नि कार्यक्रम, केही विषयहरू थाहा छ? केही पनि थाहा छैन हो? ल यही बुझ्न चाहन्छु होइन, किनभने अब त्यो नराम्रो नकारात्मक तत्त्व दुष्ट आत्माले हजुरलाई पीडा दिइरहेको थियो र जति पनि त्यो अगाडि बोलेको जति पनि चाहिँ अब चाहिँ दुःख र पीडा दिएको दुष्ट आत्माले हो, त्यो दुष्ट आत्माले नै गरेर हजुरले थाहा नपाउनु भएको। अब त सही सत्य रूपबाट तपाईँ आउनुहुन्छ होइन, हजुरको परिवार उहाँ आउनुहुन्छ। को रे, के नातो पऱ्यो हजुरको? यहाँको छोरा होइन।
छोरा।
अब योभन्दा अगाडि त हजुर त हुनुहुन्थेन, अर्कै दुनियाँमा हुनुहुन्थ्यो, त्यही दुष्ट आत्माले बोले हो होइन। त ठिकै छ, दुष्ट आत्मालाई मैले आफ्नो ठाउँ ठेगानामा आफ्नो चाहिँ तान्त्रिक विधिबाट मैले हटाइदिएको छु। क्रमशः अब हजुरलाई राम्रो हुँदै जानेछ। अब हजुरले पनि अब राम्रो होस्, जय जय होस्, सबैले राम्रो होस्। अब यहाँ बाबुलाई सन्चो भइसकेपछि पूर्ण रूपले फेरि म जोडिनेछु। तब तकको लागि दर्शकबिनहरू, सम्पूर्ण स्वदेशमा विदेशमा भएका दर्शकबिनहरूलाई म वैद्य बाबुको तर्फबाट नमस्कार, जय जय शम्भु। किनभने उहाँहरूलाई थुप्रै लामो समयबाट ग्रस्त हुनुहुन्थ्यो, जसलाई हाम्रो तान्त्रिक विधिबाट वीर भनिन्छ, मसान भनिन्छ, त्यसले धेरै नै दुःख दिइरहेको थियो। यो बाबु बारम्बार ढल्नुहुन्थ्यो होइन, ढलेको के कस्तो हुन्थ्यो भाइले ल भन्नुहोस् त बाबुलाई?
बेला बेला मुख दुख्यो भने मुख बाङ्गिने।
मुख बाङ्गिने, मुख दुख्यो भने बोली प्रष्ट नहुने। हेर्नु दर्शकबिन हरेक दुःखबाट पीडा पाउनु भएको थियो। उहाँलाई त्यस्तै समस्या, खुट्टाहरू दुख्ने होइन, पीडा हुने भइराखेको थियो। आखिरीमा के रहेछ भनेर हामीले त्यो शरीरमा लुकेर बसेको दुष्टहरूलाई हामीले बाहिर निकाल्यो। दर्शकबिनहरू बाहिर निकालेर गर्ने गतिविधि हामीले जुन तान्त्रिक विधिबाट गर्ने गरिएको छ, अझै बाँकी रलपल अझै गर्नु बाँकी छ दर्शकबिनहरू। बाँकी भागहरू पछि हजुर देखाउनु छु। यो बाबु पनि उठेर हिँडेको अथवा चाहिँ नि क्लियर सन्चो भएको, उहाँहरू परिवारमा खुसी र आनन्दले छाएको पनि दर्शकबिनहरू हजुरलाई मैले देखाउनु छु। र स्वदेशमा विदेशमा रहनुभएका लगायत 77वटै जिल्लामा रहनुभएका कहीँ कतै यस्ता पीडाहरू पाउनुभएको छ भने जति औषधि गर्दा पनि सन्चो नभएका थुप्रै थुप्रै कारणबाट दुःख पीडा पाउनुभएको छ भने यस वैद्य बाबाबाट हजुरले मुक्त पाउनुहुन्छ। मौका दिनुहोला, ढुक्क हुनुहोस्, रोग अनुसारको मैले उपचार गर्नेछु। हवस् त, धन्यवाद छ।